यो हो दैलेखको रामघाट खोलाको लहरेमा निर्माण भएको झोलुङ्गे पुल। दैलेखको चामुन्ना बिन्द्रासैन नगरपालिका र ठाटीकाँध गाउँपालिकाका नजिकका बस्तीहरू जोड्ने यस पुलको निर्माण कार्य 2081 माघ 24मा सुरु भई 2082 चैत्र 10मा सम्पन्न भएको हो। झोलुङ्गे पुल निर्माण सम्पन्न भई सञ्चालनमा आउनुलाई यस क्षेत्रको विकासको एक महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। यसले जनजीवनलाई सहज बनाउनुका साथै जिल्लाको समग्र विकासमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। स्थानीयवासीका लागि वर्षौंदेखिको सपना साकार पार्दै पुल सञ्चालनमा आएपछि विद्यार्थीहरूलाई विद्यालय जान, किसानहरूलाई कृषि उपज बजारसम्म पुर्याउन तथा बिरामीहरूलाई स्वास्थ्य संस्था पुग्न सहज भएको छ। पुल सञ्चालनमा आएपछि यसअघि जोखिमपूर्ण तरिकाले खोला तर्ने बाध्यता अन्त्यसँगै दैनिक जीवनयापन, व्यापार तथा सेवा प्रवाहमा उल्लेखनीय सहजता ल्याउने अपेक्षा गरिएको छ।
अब पारी हाम्रो खेती धेरै हुन्थ्यो, उतिखेर लाउँथ्यौँ हामी। लाउँदाखेरिमा अहिले आउँदाखेरिमा मकै डोका पनि बग्यो क्या, डोका पनि बग्यो, दुःखै पायौँ। खोलाउनु रात दिनै तर्नु कति भयो होला, तर्यौँ, दुःखै भयो। अहिले हाम्रा छोरा नातिका दिनमा राम्रो भयो, ठिकै भयो, आओ जा चल्ने यति राम्रो भयो सबै।
अब खोलामा बग्नु पर्दैन भन्ने लागिरहेको छ।
पर्दैन, अब खोलामा बग्नु पर्दैन, छोरा नातिका दिनमा पनि राम्रो छ।
यहाँको पठन पाठन प्रक्रिया भन्यौँ, ठाँटीकाँध गाउँपालिकामा क्याम्पस थिएन, चामुण्डा बिन्द्रासनी क्याम्पस थियो। एउटा पुलले कति महत्त्व राख्दछ भन्दा एउटा गाउँपालिका र नगरपालिका जोड्ने एउटा महान काम गरेको छ भने त्यो सँगसँगै हाम्रो विद्या आर्जन गर्नको निमित्त अहिलेको युवाहरूलाई सजिलै खोला तर्न हाम फाल्न नपर्ने गरी जस्तोसुकै परिस्थितिमा जुनसुकै समय बर्खा होस् या हिउँद जुनसुकै परिस्थितिमा वारपार गर्न सजिलो भएको।
अब विगतमा अब हाम्रो यो चामुण्डा क्याम्पस छ हाम्रो यहाँ अहिले होइन, चामुण्डा विद्यार्थी नगरपालिकाको पुरानो क्याम्पस हो, यहाँ मावि पनि छ। तर यहाँ हाम्रो विद्यार्थीलाई जान आउनलाई असारभन्दा पछि साउन भदौसम्म असोजसम्मलाई अप्ठ्यारो हुन्छ खोला तर्नलाई। योलाई एकदमै विद्यार्थीहरूलाई सहजीकरण भएर अरू चाहिँ किसानहरूलाई पनि घाँसपात दाउरा गर्न वारिपारि जानलाई हाम्रो चाहिँ त्यो बस्तीलाई पनि उनीहरू एकदम सहजीकरण भएको छ।
पुल निर्माणमा पूर्वाधार विकास कार्यालय दैलेखको 40,11,369 रुपैयाँ, जनसहभागिताबाट 89,609 रुपैयाँ, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको 3,74,229 रुपैयाँ बराबरको लट्ठा र बुलडग गिप्स र ग्रामीण विकास केन्द्रको सामाजिक तथा प्राविधिक सहयोगमा जम्मा 44,75,100 रुपैयाँको लागतमा निर्माण सम्पन्न भएको हो। पुलको लम्बाइ करिब 81 मिटर रहेको छ। आर्थिक वर्ष 2081-82मा निर्माण थालिएका 8वटा झोलुङ्गे पुल सम्पन्न गर्ने योजना अगाडि सारिएको थियो। तीमध्ये डुङ्गेश्वर गाउँपालिकाको नाइटाकुरामा विवादित भएर सञ्चालन हुन सकेको छैन भने बाँकी 7वटा झोलुङ्गे पुल निर्माणको अन्तिम चरणमा पुगेको छ।
यहाँ दैलेख जिल्लामा अहिले गत वर्ष प्रदेश सरकारको सहयोगमा 7वटा झोलुङ्गे पुलहरू निर्माण को कर्मागतमा थिए भने चाहिँ अहिले सम्पन्न हुन लागिसकेका छन्। झन्डै 6वटा सम्पन्न भइसकेको छ, एउटा अब एक महिना जतिमा सम्पन्न हुन्छ। र आर्थिक वर्ष 82-83 को लागि जिल्लामा 10वटा झोलुङ्गे पुलहरू निर्माणको क्रममा छन्, अहिले निर्माणको चरणमा छन्। पहिलो चरणको कामहरू सञ्चालन भएको छ भने दुईवटा झोलुङ्गे पुलहरूमा बजेटको अभावको कारणले बजेट नपुग्दा अहिले ती दुईवटा अगाडि बढ्न सकेको छैन।
त्यस्तै दैलेखका दुर्गम बस्तीका स्थानीयको सहजताका लागि आर्थिक वर्ष 2082-83मा 12वटा झोलुङ्गे पुल निर्माण गर्ने योजना अगाडि सारिएको छ। जसमध्ये कर्णाली प्रदेश सरकारको 4,99,55,641 रुपैयाँ लागतमा पूर्वाधार विकास कार्यालय दैलेख मातहतमा ग्रामीण विकास सेवा केन्द्रको सामाजिक तथा प्राविधिक सहयोगमा 5 स्थानीय तहमा 10वटा झोलुङ्गे पुल निर्माण गरिने भएको हो।
7वटा झोलुङ्गे पुलहरूमध्ये एउटाको चाहिँ हिजो निर्माण सम्पन्न भएर हामीले स्थलगत अनुगमन पनि गरेर त्यहीँ उहाँ उपभोक्ता समितिहरूको आय व्ययको हामीले सार्वजनिक परीक्षण पनि गराएका छौँ भने बाँकी अरू 6वटाहरू पनि निर्माण सम्पन्न भए हुने चरणमा छन्, अन्तिम चरणमा पुगिसकेका छन्। र यस वर्षको 12वटा मध्ये 10वटाको लागि चाहिँ हामीसँग कर्णाली प्रदेश सरकारबाट बहुवर्षीय स्रोत सहमति प्राप्त भएको छ। जसमध्ये हामीले 10वटाको चाहिँ स्टिल पार्ट्स खरिदको लागि ठेक्का आह्वान गरेर हामीले सम्झौता गरेका छौँ र अब वैशाख महिनाभरिमा हामीलाई स्टिल पार्ट्स प्राप्त हुन्छ।
आर्थिक वर्ष 2082-83मा ठाटीकाँध गाउँपालिकाका 4 स्थानमा झोलुङ्गे पुल निर्माण गरिनेछ।
यस्तै डुङ्गेश्वर गाउँपालिकामा 2, भगवती माई गाउँपालिकामा 1 र आठबीस नगरपालिकामा 2 स्थानमा झोलुङ्गे पुल निर्माण गरिने भएको छ। दैलेखमा आर्थिक वर्ष 2082-83 मा 12वटा झोलुङ्गे पुल निर्माणको योजना अघि सारिएको थियो। डुङ्गेश्वर गाउँपालिका 3 मा निर्माण गर्ने भनिएको झोलुङ्गे पुलका विषयमा विवाद देखिएको छ भने नौमुले गाउँपालिका 1 मा निर्माण गर्ने भनिएको पुलका लागि बजेट सुनिश्चित नहुँदा काम अघि बढ्न नसकेको हो। साथै निर्माणाधीन अन्य पुलहरू सम्पन्न भएपछि अझ व्यापक रूपमा लाभ पुग्ने दैलेखवासीको अपेक्षा छ। न्युज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवालको रिपोर्ट।